गोर्खा जनमुक्ति मोर्चा विनय तामाङले लिएको ऐतिहासिक संकल्पलाई सम्मान जनाउन गरिएको विराट संकल्प सम्मान समारोहलाई नारी मोर्चा प्रतिनिधि प्रतिभा कुमाईले पनि यसरी सम्बोधन गरेकी छन्।
विशेष गरिकन म एक दुई कुरा भन्न चाहन्छु। म भर्खरै मात्रामा यो पार्टीमा जोइन गरेको हुँ। अस्ति 9 तारिक मात्रै हो, एक महिना पनि पुगेको छैन। त्यसैले गर्दा म यो अहिले यसमा पस्दाखेरि कता डाडु छ, कता पन्यु छ, कता किचन छ, मलाई त्यति साह्रो अहिले आइडिया आएको छैन हो। अब त्यो पहिला मैले याद गर्नु पर्यो, त्यस कारणले म अलिक बोल्न सक्छु होला है यो विषयमा। त्यसले गर्दाखेरि म तपाईँहरूसित उसमा एउटा फर्मल प्रोग्राम हुँदाहुँदै पनि म एउटा दिदीबहिनीहरू जस्तो भएर बात मारेर नै म दुई शब्द भन्न चाहन्छु हजुरहरूलाई। सर्वप्रथम हामी राजनीतिमा किन आएका हौँ? जति पनि आउनुभएको छ राजनीतिमा हुनुहुन्छ अहिले, गोजमुमो विनय खेमा भन्छ, अस्ति सरले भन्नुभएको विनय खेमा भन्छ मलाई भन्नु हुँदै थियो हो। र यो विनय खेमामा किन आउनु भएको है, राजनीतिमा हामी किन आउँछौँ? आफ्नो आफ्नो विचार छ नि है, कोही के कारण आउँछ, कोही के कारण आउँछ, आफ्नो आफ्नो विचार लिइवरिकन राजनीतिमा पस्छौँ नि हामी। हतपत राजनीतिमा पस्दैन पनि, धेरैजना मान्छेहरू राजनीतिमा पस्दैन किन भन्दाखेरि यो डर्टी गेम हो, politics is a dirty game भनेर भन्छ, त्यसले गर्दाखेरि। तर डर्टी गेम होइन नि, पोलिटिक्स त यति साह्रो प्योर चिज हो, जसले चलाउने मान्छे चाहिँ डर्टी हुनु हुँदैन। आजसम्म चाहिँ चलाउने मान्छे डर्टी भएको कारणले गर्दाखेरि चाहिँ यो राजनीति चाहिँ यस्तो भएर गएको हो नि त। त्यसैले गर्दा यो जुन चाहिँ पार्टी छ यसले नयाँ सोच र नयाँ विचार लिइवरिकन उभिएको कारणले गर्दा मैले पनि यो पार्टीलाई एउटा सानो टेवा दिन सक्छु कि भन्न खातिर यो पार्टीमा जोइन गरेकी हुँ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी दिदीबहिनी भइगयौँ, एउटै आँगनमा बस्ने, एउटै कमरामा बस्ने, आँटी नाटी भए पनि त्यो कमरामा बसौँ होइन। झगडा पनि हुन्छ, दिदीबहिनी जहाँ बेसी हुन्छ झगडा हुन्छ, आफ्नै घरको दिदीबहिनी झगडा हुन्छ, बढाल्नुमा झगडा हुन्छ, पकाउनुमा झगडा हुन्छ, भाँडा मोल्नुमा झगडा हुन्छ होइन, हुन्छ नि। तर त्यसलाई सम्हाल्ने एउटा आमा हुन्छ नि त होइन। आमाले चाहिँ ठिकसँगले सम्हालिदियो भनेदेखि चाहिँ त्यो घरको छोरीहरू ठिकसँगले ठिक बाटोमा लागेर जान्छ नि त। त्यसै कारणले गर्दा म यसमा आएँ। अनि आफ्नो जाति, आफ्नो भूमि र आउने सन्ततिको भविष्य सुरक्षित राख्नको खातिर म यो पार्टीको राम्रो विचार देखेर चाहिँ यसमा म एन्ट्री गरेको हुँ। अनि नयाँ सोच, नयाँ विचार उभिएर पार्टीमा नैतिकता र सिद्धान्तलाई प्राथमिकता दिएको यो पार्टीमा मैले देखिरहनु भएको छ। जुन पार्टीमा आदर्श र नैतिकता अनि डिसिप्लिन भन्ने हुँदैन त्यो पार्टी भत्केर जान्छ, कहिले पनि राम्रो हुँदैन। भने नि रात दिनको लडाइँ झगडा सम्हाल्दा र अनेक किसिम गर्दा नै त्यो बितेर जान्छ, समय नष्ट भएर जान्छ। अनि देख्दैछौँ हामी समय छिटो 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 बितेर जाँदैछ। मान्छे छिटो भएको हो कि समय छिटो भएको भन्नै सकेको छैन। अब यस्तो लाग्छ हामीलाई समय एकदम छिटो बितेर जाँदैछ, केही गरेको छुइनँ। आज म यो रिटायर भइसकेको, म पनि एउटा शिक्षिका हुँ होइन, रिटायर भइसकेको हुँ। रिटायर भइसकेर मैले केही गरेको छुइनँ। अब डाँडाको घाम भइसक्यो र पनि मैले केही गरेको छुइनँ। यो समय के छिटो बितेर गएको भन्ने जस्तो लागिबस्छ र हतार लागिरहेछ मलाई, धेरै काम गर्नु छ जस्तो लागिरहेछ। र पार्टीमा एउटा कुरा के हुन्छ भन्दाखेरि अर्काको कमजोरी देखाउनु बेसी हुँदैन, पहिला आफ्नो कमजोरी पनि हेर्नु पर्यो नि। आफ्नो कमजोरी पहिला आफूले सच्याउनु पर्यो, आफ्नो भित्र कुन कमजोरी छ के छ त्यसलाई पहिला सच्याउनु पर्यो, त्यसलाई बाहिर उजागर गरेर सच्याउनु होइन, भित्र नै सच्याउनु पर्यो नि। सच्याइवरिकन चाहिँ त्यो गर्नु सक्यो भनेदेखि चाहिँ पार्टी एकदमै माथि उठेर जान्छ। यो मेरो अनुभवले भनेको कुरा हो, मेरो अनुभव हो यो। अनि भौतिक विकास मात्र होइन, मान्छेले मानसिक विकास पनि ल्याउनुपर्छ नि। भौतिक विकासले मात्र केही पनि हुँदैन, मानसिक विकास मान्छेमा जबसम्म आउँदैन तबसम्म चाहिँ केही उन्नति हुन सक्दैन। त्यसको निम्ति जनता सचेत हुनु पर्यो नि। जनता सचेत छैन भनेदेखि चाहिँ कहिले पनि जति नै गरोस् न लिडरले, त्यो पार्टीको कार्यकर्ताले जति नै गरोस् न, त्यो कहिले पनि उन्नति विकास गर्नु सक्दैन, हम्मे हम्मे पर्छ, साह्रो पर्छ। र नारीको निम्ति भन्नु सक्दा हिजो आज त के भइरहेको छ हेर्नुहोस् है, वुमेन are coming, नानीहरू आउँदैछ है। संसारको आधा जस्तो भागमा नै नारीहरू प्रेसिडेन्ट र प्राइम मिनिस्टर बनेको छ, थाहा छ नि तपाईँहरूलाई होइन? संसारको आधा भाग नै आज नारीले लिड गरेर रुल गरेर लाँदैछ र त्यो पुरुषलाई च्यालेन्ज हुँदैछ। दाजुभाइहरूलाई अलिक साह्रै पर्छ होला है अब दिदी बहिनी अगाडि बढ्दैछ। र हाम्रो यो गोर्खे नारी पनि कम छैन। गोर्खे नारीको इतिहास त नेपालको नालापालीदेखि नै, त्योभन्दा अगाडिदेखि नै सुरु भएको हो। हामी कस्तो छौँ, वीर छौँ, तर अलिकति मूर्ख छौँ नि है। अबको समयमा चाहिँ शिक्षित पनि छौँ। अनि नारी शिक्षित हुनुपर्छ। नेपोलियनले भन्नुभएको छ नि, कोक्रो हल्लाउने हातले विश्व चलाउन। नेपोलियनले नारीलाई चिनेका थिए नि, आदर पनि गरेका थिए। नारीलाई आदर पनि चाहिन्छ नि त, होइन? आदर पनि गरेका थिए, चिनेका पनि थिए। नारीको शक्ति कस्तो छ, आज नारी सशक्तिकरण भनेर कस्तो हुङ्कार मचिरहेछ संसारमा भनेपछि हामी गोर्खे नारी पनि कम छैनौँ उनीहरूभन्दा, हामी पनि अगाडि बढ्नुपर्छ। र यसको निम्ति चाहिँ हामीलाई त्यही हो, नारीहरूलाई अघि यहाँ गुरुआमाले भन्नुहुँदै थियो डिसिप्लिन, टिचरहरूलाई त नम्बर 1 डिसिप्लिनै चाहिन्छ होइन? र डिसिप्लिन, आदर्श अनि सिद्धान्त, यसमा बस्यो भनेदेखि हामीले हाम्रा दाजुभाइलाई काँधमा काँध मिलाएर अगाडि बढ्न लानु सक्छौँ। अनि म हाम्रो अध्यक्षज्यूले जुन चाहिँ सङ्कल्प गर्नुभएको छ, त्यो सङ्कल्पमा उहाँको विचारलाई नयाँ सोच र नयाँ विचारले गर्दा नै यो सोच पनि उत्पत्ति भएको होला। अस्ति उहाँले कालिम्पोङमा भन्नुहुँदै थियो, कसैले अबदेखि भाषणमा चाहिँ कसैलाई गाली नगर्नु, गाली गर्ने हुँदाखेरि मैले धेरै म पछाडि परेँ भनेर भन्नुहुँदै थियो। गाली चाहिँ नगर्नु, मैले गाली गर्दाखेरि मेरै क्षति भयो भनेर भन्नुहुँदै थियो। ठिक कुरा लाग्यो मलाई, अर्कालाई गाली गरेर केही हुँदैन होइन, त्यो गाली फर्केर आफैमा आउँछ नि त। त्यसले गर्दाखेरि हामी अर्कालाई पनि शुभै होस् भनौँ न होइन, मुखमा शुभै होस्, ठिक छ। गर्नुपर्ने कुरा त आफ्नो कार्यक्रम हो नि, हामीले आफ्नो कार्यक्रम ठिकसँगले गर्ने हो भनेदेखि हामी अगाडि बढेर जान सक्छौँ। अनि उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। जुन सोच राखेर उहाँले यो 1949 भुटानको अनि 1950को सन्धिलाई लिएर जुन काम गर्नुहुँदैछ, यो भूमिको निम्ति गर्नुहुँदैछ, त्यो काम सराहनीय काम छ। सायद आजसम्म यो विषयमा कसैले सोचेको पनि थिएन होला, कसैको सोचमा आएको पनि थिएन होला, तर उहाँले यो सोच विचार गर्नुभयो। गुरुआमाले अघि भन्नुभएको जस्तै एउटा इलेक्सनसम्म पनि लड्दिनँ भनेर उहाँले कालिम्पोङमै भन्नुभएको थियो। अनि मान्छेले मान्छेलाई मासु खानु छोडिदियो भन्दा कस्तो हुन्छ, त्यस्तो गुरुआले भन्नुभएको थियो अघि है। त्यस्तै प्रकारले उहाँले अब एउटा तपस्या नै गर्यो, यसको निम्ति तपस्या गर्नु पर्यो, एउटा अलग्गै बसिवरिकन संयम लिनु पर्यो। र यो विषयमा उहाँले जुन काम गर्नुहुँदैछ, हामी कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट समग्र नारी अनि हामी समग्र कालिम्पोङको जनताको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु।